कस्तो टेन्सन भयो कि गाइस यार। थैत, यहाँ लाइसेन्स बिल बुक नागरिकता सब हरायो भने यार यो ठाउँमा यार। कुन चाहिँ आएर उठाइदियो कि हामी माथि ग्राउन्डमा बसेर गफ गरिरहेको थियो कि होइन। यस्तो टेन्सन भइरहेको थियो। मान्छेहरू चाहिँ भेट्यो भनेर यहाँ अहिले यस्तो झ्याउ हुन्छ नि, छ्या गाह्रो छ। त्यो भाइहरूलाई मैले भेट्न पाएँ, मैले कसम सोध्थेँ कि होइन, त्यो भाइहरू बाहेक अरू कोही थिएन कि त्यहाँ होइन। कसले उठायो कसले उठायो कि त्यहाँ। त्यो एउटा चोर फुच्चे चाहिँ भेट्यायो हामीले होइन। यसले चाहिँ हामीले त्यो चोरेर लैजाएको लगेको ठाउँमा चाहिँ हामीले यसले हामीलाई लिएर जाँदैछ कि है अहिले। त्यो एउटा अर्को फुच्चे चाहिँ अझै भेट्या छैन कि कसम भनेको। यो यिनीहरूलाई मैले यस्तो हान्छु आज। मान्छे यार के सुरले हिँडिरहेको मान्छेहरू यार, यस्तो टेन्सन दिने त। मेरो लाइसेन्स बिलबुक नागरिकता सबै एउटै ठाउँमा थियो कि, यस्तो गरिदिनु हुन्न नि यार। कस्तो फुच्चेहरू मान्छे आँखाको अगाडि उठाएर गयो कि हामी यता गफ गर्न थाल्यो होइन, एकछिन दाइ र म एकछिन गफ गर्न थाल्यो त त्यति मात्रै छैन। अब लाइसेन्स बिलबुक केही छैन ल, लाइसेन्स बिलबुक नागरिकता ल केही छैन यार। कस्तो टेन्सन छ, यस्तो टेन्सन कहिले भएको थिएन लाइफमा यार। यो ठाउँमा कति नै काम नरहेछ यार। छ्या, अब त आउँदिनँ यार यस्तो यो चोर ठाउँमा यार। हौडामा मान्छेले रिस उठाउने सीमा हुन्छ क्या। यसले चाहिँ यहाँ खोज्दैछ कि अहिले चाहिँ यहाँ होइन, यसले खोज्दैछ यहाँ।
ऊ त्यो निलो हो के हो?
ऊ त्यो निलो प्लास्टिक हो त नि दाइ, प्लास्टिक चाहिँ निलो छ कि दाइ।
यही निलो जस्तो लाग्यो मलाई।
तिमीहरू भाइ किन चोरेको कि तिमीहरू किन, तिमीहरू आमाबाउले के सिकाएको कि भाइ? प्लास्टिक दाइ यही हो कि दाइ?
यही छ यार, यहाँ ब्लु बुक लाइसेन्स सब छ यहाँ।
हेर्नु दाइ, अर्को
ए फोटो तिम्रो उयो पनि रहेछ, चिट
गाडीको लाइसेन्स हो कि दाइ यो?
गाडीको लाइसेन्स निकालेको थियो। ए छ छ छ सबै कुरा छ होइन, भयो त अब आनन्द भयो ल।
बाबाको फोटो पनि रहेछ। लाइसेन्स खोइ त नि दाइ,
लाइसेन्स यिनीहरूले राखेको होला कि देखाउनुहुन्छ चाहिन्छ भनेर।
राखेन दाइ तँ त कसम
हेर भाइ लाइसेन्स छैन दाइ यार,
कसम लागेन के दाइ तँ त यार।
सेट भयो नि त दाइ।
हेर्नु त कसम लागेन के दाइ हो के।
त्यो अर्कोलाई नि खोला, अर्कोलाई नि खोला।
लाइसेन्स राखेको यिनीहरूले, लाइसेन्स लिएर तिमीहरूले नत्र एकैचोटि यहाँ सबै चिज हो नि, लाइसेन्स मात्रै नहुने कसरी हुन्छ?
कस दाइ मैले सबै कुरा हालेर लिएर आएको थिएँ यार।
अनि त्यसलाई बोला भाइ अब।
हेर भाइ सुन भाइ, यहाँ नागरिक, यहाँ बिचमा नागरिक छ भने होइन, त्यो लाइसेन्स खोइ के, लाइसेन्स निकाल भाइ।
छैन है दाइ म
हेर भाइ मलाई धेरै रिस नउठा कि अब यहाँ।
यिनीहरूले नचाहिने नचाहिने लाइसेन्स चाहिँ पछि यिनीहरूलाई नि ऊ त्यसले बाइक अलिअलि चलाउँछ होला, त्यसलाई देखाउनुहुन्छ भनेर चाहिँ त्यसले लिएर हिँडेको लाइसेन्स।
कसम दाइ के यार।
जा अर्कोलाई नि बोला। हेर भाइ तेरो पहिला तेरो फोटो खिचेर राख्छु भाइ म।
त्यही हो त्यो भ्लगमा पनि भिडियो पनि छ त यिनीहरूको, बिल्ला हुँदैन यिनीहरूलाई। अब भाइ त्यो लाइसेन्स भेट्टाएन भने तिमीहरूको अपलोड हुन्छ है।
यता हेर भाइ, यता हेर, यता हेर। हेर भाइ त्यो अर्कोलाई नि बोला, अर्कोलाई नि बोला। त्यहाँ यहाँ सबै हुने भाइ होइन, यो गाडीको लाइसेन्सहरू यहाँ हुने, त्यो लाइसेन्स हुन्न भाइ, त्यो पेपर मैले एउटा छुट्याउँदिनँ भाइ।
के अरे सिधा त भन्न यार भाइ, अब आएर सिधा भन्न।
हेर भाइ कसम भनेको भाइ, हेर अलिक विचार गर त मा।
के भयो?
यिनीहरूले त्यहाँ चौताराबाट
तपाईँको गाउँ त दाइ आउनै नआउने भएछ नि दाइ यार।
के भयो भने यिनीहरूले
म भने दाइ आफ्नो गाउँ ठानेर, आफ्नो गाउँ जस्तो ठानेर आउँछु दाइ घुम्नलाई होइन, भिडियो सिडियो बनाउने भनेर आयो दाइ होइन। फुच्चेहरू हामी बसेको ठाउँबाट लाइसेन्स बिलुक चोरेर यहाँसम्म लिएर आइज दाइ, उयो चोकबाट दाइ हेर्नु त।
त्यही
अब यहाँ लाइसेन्स छैन कि दाइ, अब फेरि लाइसेन्स छैन अब दाइ।
लाइसेन्स दियो भन्दाखेरि नाम सब भन्दै भन्दैन यार।
कसम दाइ हो के।
ओए त भाइ कसम ससम नखा कि भाइ।
सबै चिज यहीँ थियो अनि त्यो लाइसेन्स मात्रै चाहिँ कसरी हुँदैन त?
खै त अर्को होइन, अर्को कसले अर्को
ए अरू यो अर्को आकाशमा पनि अरे छ
खोइ अर्को फुच्चे, त्यो अर्को फुच्चे कता छ भन्, त्यसलाई बोला, त्यसलाई बोला मा। तिमीलाई भाइ आज थुन्ने नै हो कि भाइ मैले
झन् यार भाइ हामी तिमीहरूको गाउँ प्रमोट गर्न पो आएको हो त। अनि भ्लग सग बनाएर 100K subscriber छ उसको, हेर्नु हेर्नु न त्यहाँ।
कस्न भाइ, तँलाई यस्तो बेइज्जत गर्छु कसम भनेको भाइ।
किन चोरेको नि ऊ कागजपत्रहरू?
होइन के।
तिमीहरूको यो फुटेजमा
त्यहाँ
तैँले होइन भनेर हुन्छ भाइ, यहाँ फुटेज सब छ कि भाइ, अलिक विचार गरे न, हामीले त्यति मान्छे चिन्छौँ।
ए यहाँ लुगा त नि हो,
फालेछ दाइ उता, अब लाइसेन्स छैन दाइ, अब यार लाइसेन्स मलाई चाहिँदैन दाइ भने। तपाईँको गाउँ त मा कसम औडा भएछ नि दाइ यार। हामीले आफू अनि दाइ हामी मैले दाइ तपाईँलाई थाहै छैन, यहाँतिर ड्रोन सट कति हालिरहेको छु दाइ मैले।
सबैले आउनु
सुमिन ब्लग हो,
अँ
चिन्नुहुन्छ ऊ भाइलाई साइडमा लगेर
सुमिन ब्लग हो।
हो क्या भाइ, म सुमिनै हो क्या भाइ।
अर्को घरै छ अर्को
कहाँ रहेछ के रहेछ हामीलाई त क्लियरली भन्दै भन्दैन कि यिनीहरूले।
मैले यहाँ दाइ तपाईँले नि हेरिहाल नि दाइ, यहाँतिर ड्रोन सट दाइ हेरे कि हेरेन भन्नु त।
सब
लगाएन तपाईँ
हो म त्यही हो क्या दाइ। अब तपाईँको अब हामी यसरी तपाईँको गाउँतिर झन् फेरि भिडियो खिच्ने भनेर आयो दाइ, अब यो फुच्चेहरू आएर यस्तो गरिदिन्छ दाइ, अब लाइसेन्स छैन, अब लाइसेन्स कहाँ खोज्ने दाइ मैले?
कहाँ फाल्यो तिमीहरूले यो?
अब फाल्दैछ दाइ, अब यिनीहरूले पैसा पाएन दाइ यहाँ होइन, यो मैले पैसा पाएन, अब एकतिर फालेछ यिनीहरूले।
वहाँबाट होइन हिँडेको चाहिँ कहाँबाट? उहाँ बड्डाबाट।
अनि त्यहाँबाट कुन कुन बाटो झरिस् भनेको?
हेर भाइ अलिक विचार गर कस्तो त्यो। ओइ पहिला ओइ यसको अर्को साथीले बोला त, त्यसको नाम के हो?
वहीँ मैदान जानुपर्छ दाइ अब।
आकाश हो?
वहीँ मैदान।
जाम भाइ, त्यो चौतारै हिँड, त्यो चौतारामा हिँड भाइ। अब त कसो भने अब भागिस् भने त कसो मर्छस् मेरो हातबाट। अब त हिँड त्यो चौतारामा हिँड, त्यो चौतारामा हिँड। अब दाइ हिँड, यिनीहरू लिएर जानु त दाइ, हामी बाइक लिएर आउँछ।
एकचोटि यता हेरौँ न जानु, एकचोटि यता हेरौँ न, आइज त कता त फालेको छ हेरौँ न।
एकचोटि हेर
तिमीहरूले भन्यो लाइसेन्स
अँ त सबै छ दाइ, बाइक त मात्रै हो।
लाइसेन्स अब लाइसेन्स पाएन कि अब।
ए हाम्रो दोकान 5 चोटि फुटाएको छु।
मलाई रिस उठिसक्यो कि भाइ अब त कस्तो मौडा यिनीहरू दाइ किन यस्तो यो फुचेहरू यसको आमा उसले के सिकाएको क्या दाइ यिनीहरूले भनेको के दाइ?
हेर्नु न ट्रिपमा हो पुरै केटो हेर्नु त्यसको।
पढ्दा नि पढ्दैनन्, छोड्यो आधामा स्कुल।
हेर भाइ कस्तो भनेको त्यो आज जबसम्म मैले लाइसेन्स पाउँदैन यहाँदेखि जान्न कि भाइ। तैँले बनाइदिन्छस् मेरो लाइसेन्स। अब हामी यार दाजुभाइ झन् कति मिठो गफ गर्दै बसिरहेको थियो यार, अब लाइसेन्स उठा बिलु थाहा छैन झन्।
बसेर उठेर ल अहिले
हामी बसेको ठाउँबाट उठाएछ दाइ,
हामी घुम्दै मुनिबाट आयौँ, अनि त्यहाँ चौताराबाट भ्यू दामी छ भनेर भ्यू हेर्दै बसियो, उतापट्टि फर्केर बसेको यिनीहरू पनि त्यहाँ आयो। अब यहीँ गाउँठाउँको मान्छे त्यस्तो हुँदैन भनेर हामीले पनि विचार गरिएन कि उसले चाहिँ यहाँ राख्दाखेरि गाह्रो भयो बस्दाखेरि भनेर झिकेर त्यहाँ राखेर हामी अलिकति अगाडि चौताराको अगाडि राखेर पछाडि राखेर अगाडि गएर बस्यौँ।
बाइकको साइडमै थियो कि दाइ। यिनीहरूले त भुलपछि मा ब्याङ्क लुट्दैन दाइ यिनीहरूले अब यस्तो तरिकाले।
किन चोर्न सक्दैन यिनीहरूले त।
ओए जाऊ त, जाऊ भाइ, तँ राम्रोसँग होस्। अनि तिमीहरू जा त, अर्कोले बोला त, जा अर्कोले बोलाउ त।
वहीँ जानुपर्छ नि त, उहाँ गरे आउँछ 1 घन्टे लाग्छ होला।
होइन त्यो चोरलाई भन्यो यहाँ बोलायो यहाँ माथिबाट डाँडा बोलायो तिनीहरूले।
यो जा जा हेर भाइ, म आएँ त भाइ कसम त्यसलाई त मारिदिन्छु भाइ, म जानु पऱ्यो भने चाहिँ अलिक विचार गरेँ भाइ।
कहाँ आउँछ अब, ऊ पनि डराएन त। नजानु
मैले त्यस्तो नरहनु भन्न खोजेँ नि तिमीहरूलाई भाइ।
विशाल भाइसँग त।
जानु दाइ, तपाईँ एकचोटि त्यो ग्राउन्डसम्म लिएर आउनु दाइ तिनीहरूले त्यो फुच्चेले दाइ।
मैले मोबाइल लिएर आएन क्या,
भेटाइन्छ। यस्तो गरौँ न अघिको जसरी फेरि जाऊँ बाइकमा, अनि त्यसको त्यो चाहिँ कहाँ त्यो पत्ता लगाऊँ कि
रुसुक्क गएर त चौतार हेर दाइ, हो त चौतार गएर बस्नु, अनि चौतार गएर बसेपछि यिनीहरू बोलाएर जान्छ कि त्यही जान्छ, त्यही त्यसैको पछि लाएर एकजना जान्छन् अनि गर्छ।
होइन।
अब दाइ हामी दाइ अब हेर्नु न कस्तो दाजुभाइ अब यार गफ गर्दै बसिरहेको बेलामा यो फुच्चेहरू आएर यसरी चोर्छ दाइ यार। अब टेन्सन भयो भने दाइ त्यो कुरा हरायो भने दाइ मलाई टेन्सन भएन, अब म कसरी हिँड्ने कि दाइ?
तिमीहरूले खोजेर पाए फाल्यो।
यिनीहरू दाइ होइन यो प्लास्टिक साटिस्टिक पुरै फुकालेर दाइ पैसा सक्यो, पैसा चेक छ, पैसा यसमा पैसा कति पनि छैन दाइ होइन, पैसा छ कि भनेर यताउता हेरेर सब फालेछ कि दाइ यिनीहरूले।
यो कहाँ खोलेर हेऱ्यो तिमीहरूले? कहाँ खोलेर हेऱ्यो?
यो कहाँ फाल्यो?
खोलेर हेऱ्यो यो भने कि बेलु
खोलेर के यहीँ अरूबाट कहीँबाट गरेको छैनौ नि।
सबै त्यही नै राखेको, कता राखिदियो त नि अरू चाहिँ? खोज नि लाइसेन्स।
लाइसेन्स खोज्दैछ भाइ।
लाइसेन्स खोइ त नि भाइ, यहाँ गाडीको लाइसेन्स धरि छ भनेपछि बाइकको लाइसेन्स किन हुन्न? मलाई थाहा हुन्न, म हालेको मान्छेलाई। मैले दाइ झन् पानी पर्छ भने झन् आज पुरै हालेर होइन प्लास्टिक साटीमा बेलेर आएको झन् दाइ यार, यस्तो गरिदिनुहुन्छ दाइ भने यार
यस्तो गर्नु हुन्थेन नि चोर केटा यार।
यहाँ पैसा छ भनेर
पैसा भयो नि कहाँ चोर्नु भयो त नि पैसा नभए मागिदियो बाबु हेर, नभए बरु 100 रुपियाँ दिनु दाइ 200 दिनु
कसम भाइ। ल तँ त भाइ अब कसम तेरो बिजत हुन्छ भाइ, अब विचार गर भाइ।
माग्यो भयो।
भन्ने अब हुने हो।
माग्यो भाइ, तँलाई मैले 500 रुपियाँ पनि दिन्थेँ कि म चाहिँ भोक लाग्यो नि तँलाई मासला तेरो लुट्ने अर्काको। जा अर्को नि ओए अर्कोले त आफै गर होइन, त आफै गर उता चौतारमा लिएर आइज, नत्र सालो अहिले त भागिस्, त आफै जा खोज जा।
त्यो खोजा होला त्यो खोजाको। यसो गर दुईजना जाम अनि एकजना त यहाँ खोजेर आउनुहुन्छ, यसलाई लिएर जानेलाई त्यहाँ होला मैदानमा, अनि त्यहाँ त्यो एउटा समात्नु पर्छ त्यसलाई।
होइन रुसुक्क जानुपर्छ, बाइकको आवाज थाहा पाउने बित्तिकै गइदियो नि त।
लुसुका
त्यो कता भएको छ त्यो भन् त?
घर कोठा अरे
त्यो कता भाग्नु घरै हो त्यहाँ त, हामीले देखाएको थियौँ नि हजुरलाई घर।
त्यो अघि हामी गएको मान्छेको घर के कता?
होइन अघि मैदान बस्नुभयो नि, त्यहाँबाट एउटा अलिकति
अँ
माथि।
माथि एउटा घर, त्योभन्दा माथिपट्टि एउटा घर थियो नि दोस्रोमा, सिधै क्या
अँ म त दाइ सँगै लागिसक्यो त, यहाँ भिडियो पनि अन थियो कि दाइ होइन, यिनीहरू उठाएको छ कि दाइ, त्यति म खोज्दै हिँड्छु भनेको कि त्यो धन्न अर्को त्यो फुच्चेहरूले नाम भनेर बल्ल हामी गाउँतिर नाम खोज्दै नाम हेर्दै गएको कि दाइ।
सिधै विशाल भन्नुभयो हजुरकै छोरा हजुर कि
रन्केर आउनुभएको छ नि।
ए बाबुहरूले बाबुहरूले
त्यो छोरा
अँ यहाँको त्यो एउटा बाबु दुईवटा बाबु र एउटा नानी हामीसँग गफ गर्दै बस्यो नि होइन, यिनीहरू त उठाएर हिँडिसकेछ। अनि त्यो बाबु नानीले बल्ल नाम भनेर हामी खोज्दै हिँडेको यिनीहरूलाई।
अनि आकाश चाहिँ भनेन।
तिमीहरू यहाँ कति आइपुगेर फेरि घर पुगेको नि तिमीहरू।
उहाँबाट हामी गएको
यिनीहरू दाइ कस्तो रहेछ भने चाहिँ होइन, यो फुच्चेहरू हामी गफ गर्दा थियो होइन, यो फुच्चेहरू आएर नि त्यहाँ बसिरहेको थियो कि होइन, अनि माथि गएको हामीले माथि गएको यिनीहरूले देखेको थियो कि, यिनीहरूले एकछिनपछि अलिक ढिलो आयो कि दाइ, अनि फेरि हामी त तल यिनीहरू तल गएको थियो कि होइन, यिनीहरू कति बेला माथि आएछ थाहै भएन कि फेरि हामीलाई हामी खोज्दै हिँडेको नि यिनीहरूलाई अघिदेखि।
त्यही मैदानमा गएको।
हामी भाइ त्यहाँ म उता चौतारामा गएर बस्छ, त्यहाँ आएन नि भाइ, पख्न भाइ तँलाई।
लानुपर्छ यसलाई।
ल चोर चाहिँ यही हो कि होइन भाइ, तैँले खास किन चोर्यो त्यो भन् त भाइ मलाई। तँलाई पैसा माग्यो भए हामीले दिन्थ्यो कि दिन्थेन भन् त? दिन्थ्यो कि दिन्थेन भन्न?
के भो भो के दाइ यार, के भो भो के
के अरे के कस्तो के के भयो नि भाइ तँलाई? त्यो सामान नपाएको भए हामीले के हुन्थ्यो भन् त? हाम्रो चाहिँ गाई सामान चाहिँ यता माथि लगेर फाल्दैछ कि यो वनतिर लगेर फाल्दैछ सामान चाहिँ होइन।
खोइ त्यो चाहिँ
यस्तो गर्नु हुन्थेन कि भाइ तैँले?
कसको?
त भाइ कसम भनेको भाइ यति सानो उमेरमा होइन, कति वर्ष लाग्छ त भन् त? कति वर्ष लाग्छ भनेको त? 13 वर्ष लागेको फुच्चे होइन, यस्तो गाँजा साँजा खाँदै चोर्दै हिँड्छ अरे कि गाउँतिर के फुच्चे होइन।
त्यसको हजुरआमा खान।
यस्तो फटा छ यो फुच्चेहरू त, त्यो यस्तो छ यार।
हामीले पालै नहुँदो बोले नहुँदो गर्न जा, चोर्न जा, मारेर खान्छ भने
ल लाइसेन्स बिल बुक चाहिँ सबै पाइसकेँ होइन। कसम भनेको त्यो फुच्चेहरूले त मलाई एकछिन यस्तो रन्कायो दिमाग है। हजुर त्यही दुइटा फुच्चेले चोर्या रहेछ नि, डेन्जर पिट्दैन नि मैले चोरेर लर नि कहाँ माथि वनमा फालेछ वनतिर।
हो त नि, मैले त्यही फाले भए लिएर गएको ढुट्टो गरेर पिट्दैन पर्दैन, गामैको बिगत हुँदैन, त्यस्तो गरेर हुन्छ।
त्यही त। ल हामी चाहिँ अब तलतिर फर्किँदै हो है, यो ठाउँमा चाहिँ अब आइन्न यार। जाऊँ दाइ जाऊँ, अब यो ठाउँमा चाहिँ आइन्न कसम से यार, यस्तो फुच्चेहरू। हजुर ल दाइ त्यो फुच्चेहरूलाई चाहिँ हल्का एक दुई लगाइदियो मैले मजारी नै होइन।
तिनवटा कुरा थियो यार, एउटा होइन है।
त्यही त नि दाइ यार, लाइसेन्स बाइकको, यो बाइकको लाइसेन्स है, अनि मेरो गाडीको लाइसेन्स, अनि नागरिकता बाइकको लाइसेन्स।
हजुरआमै भेदा रहेछ के।
त्यही त नि हो नि, बच्चाले झन् त्यसरी माया गरिदिनु हुन्न कि। अब एकछिन तलतिर गएर बसौँला दाइ, एकछिन माइन्ड फ्रेस गर्नुपर्छ दाइ। ल दाइ कसम भने बच्चाले झन् त्यति साह्रो सपोर्ट गरिदिनु हुन्न कि यो बिचरा बिचरा भन्छ अब उसलाई होइन। अब हामीलाई कति टेन्सन भयो भन्नु, चारवटा चिज हो क्या, चारवटा चिज, अब एउटा चिज भइदिनु हुन्थ्यो नि। तेरिका। ल फेरि पनि यहाँ 500को पेट्रोल हाल्दै है। तेरिका जिन्दगी यहाँ पेट्रोल हाल्दै जाने भयो क्या। भयो पर्दैन दाइ मसँग छ। अँ ल है ल, टाइट त टाइटै गर्नुपर्छ, तर धेरै साह्रो टाइट गऱ्यो भने फेरि टेन्सन हुन्छ फेरि यहाँ।